न त टर्च हालेर पनि ल्याउँछु।
कुस ल्याउनु भयो, कुस छेउतिर छ त पाती कता हो?
निरालो बारीपट्टि उता भर्खर लागेको थियो। त्यो घरमाथिको निला थियो, एउटालाई पठा न नभए।
कुनै ठुलो हुनलाई एउटा समाधान गर्न लागेको होइन, होइन? यो भाइ साथीहरू सबै मिलेर आएर यति धेरै जम्मा हुँदाखेरिको हर्क आएर को तरिकाले चाहिँ यही तरिकाको भोलि बेलुकासम्म हाम्रो सिस्टम कायम हो। दायाँ बायाँ काहीँ केही नहोस्। भन्न खोजेको कुरा के भनेदेखि यो अब तपाईँहरूलाई
यसो।
दुईटा धामीभित्रमा बसेर एउटा पुरोहित बस्नुहुन्छ, उहाँहरू धुप दिने, बत्ती बाल्ने दुईजना त्यहाँभित्र हुनुहुन्छ। उहाँहरूलाई केही सहायता चाहियो भनेदेखि हामीलाई भन्नुहुन्छ, हामी एकजना चाहिन्छ, दुईजना चाहिन्छ, उहाँहरू
तिमी बाहिर बसे हुन्छ भने के? ऊ त्यहाँ बाहिर होइन।
शीतलमा।
यसो। मेरोमा के अरे उ गर्दैन, त्यो रिचार्ज गर्दैन, तैँले जाने छैन होइन?
के?
यो ब्यालेन्स नभएर उनी खोल्नै पाइएन कि।
के रिटर्न गरिदिने?
डाटा खोल्नै पाइएन। ई सेवा के?
तपाईँ मेरोमा ई सेवा छैन नि, मेरोमा ई सेवा छैन।
रिचार्ज गर्दैन।
आफूले डिस्टर्ब भइरहेको छ।
भीमकोमा छ, गणेश अङ्कलकोमा पनि छ। ई सेवाबाट हालिदिएर पैसा, मेरोमा छैन भने।
यो चाहिँ हाम्रो थापा परिवार सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका वडा नम्बर 3 मा चाहिँ कुलपूजाको लागि तयारी हुँदै गरेको छ। यो चाहिँ हामी लगभग 65 घर जति घरधुरी छौँ, 65 घरधुरीको चाहिँ यतातिर हाम्रो चाहिँ कुलपूजाको लागि तयारी हुँदैछ। यतातिर कुलाइनको दियो, यो जति घर छौँ हाम्रो चाहिँ त्यति घर बराबरको चाहिँ एउटा कुलको र एउटा वायुको दियो बाल्ने चलन छ। यो 2081 को कुलपूजाको लागि तयारी हुँदैछ। यतातिर चाहिँ
भन्दा यतापट्टि गाडी फस्यो रे।
हाम्रो चाहिँ कुलपूजाको लागि वायु देवताको लागि वायुको यता दियो बालेको छ। यता पनि हामी लगभग 65 घर परिवार छौँ। सबै घर परिवारको चाहिँ यस्तो छ। यो लगभग हामी तयारी अवस्थामा छौँ। यता बाहिर चाहिँ हाम्रो छलफल हुँदैछ कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ। हामीले चाहिँ अहिले पहिला थोरै घर परिवार थियौँ, अहिले चाहिँ लगभग हामी 65-70 घर परिवारको चाहिँ कुलपूजा हुँदैछ। यो चाहिँ भोलि 7 गते, पर्सि भूमिराज भएको हुनाले भोलि 7 गते नै पूर्णिमा लाग्ने भएकोले भोलि 7 गते नै यो हामीले चाहिँ कुलपूजा गर्ने तयारीको अवस्थामा छौँ। आज 2081 साल असार 6 गतेको तयारीको लागि हो।
ल यहाँ पूजा गर्ने पनि आउनुहोस्, पानी चोखो पानी पनि यहाँ कचौरामा।
यतातिर चाहिँ गुरु यता चाहिँ हाम्रो बाहिर छलफल हुँदैछ, सबैजना मस्त छँदैछ।
तपाईँहरूलाई चित्त बुझेन भने पर्सि बेलुका बस्ने भनेर चाहिँ हामीलाई चाहिँ यो
कसरी गर्ने कसरी जाने भन्ने विषयमा छलफल हुँदैछ।
गाडी गरेर ल्याउने कुरा त भयो बरु होइन।